नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। पछिल्लो समय यो फिल्मको एकदमै धेरै चर्चा पनि भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि आज हामी यो फिल्मको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले अत्याधिक रूपमा मन पराउनु भएको सुपरस्टार प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न सक्छौँ भने साथमा नेपाली कथानक चलचित्र प्रेम गीत 1 र 2 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र प्रेम गीत 3 फिल्मलाई सन्तोष सेनले निर्माण तथा निर्देशक गर्दैछन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सुपरस्टार प्रदीप खड्का, शिव श्रेष्ठ, यो फिल्ममा हामीले नायिकाको रूपमा भने क्रिस्टिना गुरुङलाई देख्न पाउने भएका छौँ भने यसै फिल्मबाट नवनायक मनिष राउतले डेब्यू गर्दैछन् भने यो फिल्ममा हामीले भिलेनको रूपमा भने सन्तोष सेनलाई देख्न पाउने भएका छौँ। यस अगाडि नेपाली कथानक चलचित्र प्रेमगीत 2 फिल्ममा हामीले सन्तोष सेनलाई भिलेनको रूपमा देख्न पाएका थियौँ भने दर्शकबिनहरूले भिलेनको रूपमा सन्तोष सेनलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो भने फेरि पनि अब हामीले सन्तोष सेनलाई नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा भिलेनको रूपमा देख्न पाउने भएका छौँ। अब दर्शकबिनहरूले कतिको मन पर्ने हो त्यो भने फिल्म निर्माण भएर रिलिज भएपछि नै थाहा हुन्छ। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म अब चाँडै नै निर्माण हुने भएको छ भने यो फिल्म यही वर्षको चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहनेछ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।